हान्ने नै होइन कि त्यहाँ गएर चाहिँ पहिला के छ कसो गरेको सिधै हान्न थाल्यो भने त गइहाल्यो नि।
ल
आफू कति छ के छ भन्ने कुरा थाहै हुन्न।
दाइ, अब ट्रायल अस्ति मैले भिडियो हालेको थिएँ दाइको, ट्रायल पास हुनुभयो दाइ। अब आजबाट चाहिँ रोड टेस्ट हो है। अब ट्याक्क लगाएर दाइको र मेरो जब अलि स्पिड गर्नु त थोरै रोक्ने बेला चाहिँ क्लच कन्ट्रोल गर्नु, क्लच फुल थिच्नुपर्छ यस्तोमा, थिच्नुपर्छ है दाइ। क्लच गएको गइ गर्नुहुन्न कि, गएको गइ गऱ्यो भने चाहिँ के हुन्छ भने तपाईँको गएको गइ गऱ्यो भने चाहिँ छिर्यो भने त छिर्यो, छिरेन भने सबल्याक्कै तानिदिन्छ कि, त्यो थाहा पाउनुपर्छ।
तानिदिन्छ होइन त। ओके,
अनि अब आजबाट चाहिँ सुरु हो रोड टेस्ट। बाइक चलाउनेलाई गाह्रो नहुने भएर चाहिँ मैले सुरुमै हालिदिएँ हो गाडीमा। यता यता काट्नु, एक्सिलेटर दिनु, एक्सिलेटर दिनु, एक्सिलेटर पहिला तपाईँतिर काट्नु, तपाईँतिर सरर जानु, क्लच फुल थिच्नु, फेरि क्लच फुल थिच्नु।
अहिले चाहिँ हामी एक नम्बरमै गइरहेछौँ।
किन क्लच फुल थिच्न लागेको भने है, तपाईँको क्लच थिचेर जाउनु,
क्लच चाहिँ पुरै थिच्नुपर्ने हो।
किन गाडी अफ हुँदैन नि त क्लच फुल थिचेपछि होइन त। तपाईँतिर काटेर जानु, तपाईँतिर क्लच फुल थिचेपछि चाहिँ गाडी अफ हुँदैन क्या हाम्रो मेन भने, त्यो चाहिँ थाहा पाउनुपर्छ।
गाडी अफ नै भएन र त्यो पनि भएन होइन त।
गाडी अफ नहुने बित्तिकै एक्सिलेटर दिएर उठाउन पाइयो नि त होइन।
हो,
गाडी आइरहेको छ, अब क्लच फुल थिच्नु, अब ठ्याक्कै त गर्छ, अनि एक्सिलेटर दियो अनि क्लच छोड्ने हो क्या, सही हुन्छ। साँघुरोमा चाहिँ हाफ क्लचमा चलाउनु पर्छ है, मतिर काट्नु।
कहाँ चाहिँ
साँघुरोमा चाहिँ हाफ क्लचमा क्या, क्लच फुल, अब ब्रेकमै खुट्टा जाऊ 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 जाऊ, मतिर काट्नु, तपाईँतिर काट्नु, एक्सिलेटर दिएरै जानु, काट्नु काट्नु तपाईँतिर अहिले लङ काट्नुपर्छ है।
हाफ क्लचमा सिधै जाने होइन त हामी।
क्लच चाहिँ फुल नछोड्नु है एक्सिलेटर दिएर, मतिर काटेर आउनु, साइड लाइट बाल्नु पर्ने हो।
ल
ठिक छ, अहिले बिस्तारै बिस्तारै थाहा हुन्छ यो कुराहरू नि। उता उता काट्यो, क्लच फुल, अनि ब्रेकलाई समात्दै जाने,
ओह्रालो आएपछि ब्रेक समात्दै जाने होइन त।
क्लच फुल थिच्नु, दुई गियर हाल्न सिकाउँछु म अहिले, खाली भएपछि अहिले एक गियरमै छ,
ठिकै छ, पहिले एक गियरमा नि हात बसाउन एकछिन,
एक गियरमा बसौँ।
त्यसपछि दुई गियरमा जाउँला बिस्तारै। ओह्रालोमा त अब ब्रेक र क्लचै हो होइन।
क्लच थिच्नु, उता उता काट्यो, मतिर काट्नु, उता उता काटेर जाऊ, मतिरै काट्नु, मतिर जाऊ, सिधै जाउँ, एक्सिलेटर पहिला अनि क्लच छोड्नु है, नडराउनु है, झ्याप झ्याप त्यस अगाडि हेरेर चलाउनु। अब हाइवेमै हालिदिन्छु कि तपाईँलाई आज, तपाईँको चलाइ त मलाई थाहा नि त। क्लच थिच्यो, गाह्रो हुँदैन क्या तपाईँलाई। अब मैले सिकाएको मान्छेहरू गाह्रै हुँदैन नि दाइ, यता यता गर्नु, यहीँ रोक्नु है, उहाँ पास लाइट बालिरहेको थियो, फेरि मिलिक मिलिक गऱ्यो भने चाहिँ जाँदैन हो, यसरी साइडमै रोक्नुपर्छ। ल जाउँ, तपाईँतिर काट्नु, तपाईँ ढिलो भएर केही फरक परेन।
भोलि अलिकति ढिलो होस् होइन, आफ्नो साइडमा जाउँला बिस्तारै।
जाउँ, मिलिक मिलिक पास लाइटहरू जाउँ जाउँ, तपाईँतिर काट्नु, ए बवाल बवाल, क्लच थिच्यो, क्लच थिच्यो, यहाँ वान वे पनि सुरु भइरहेछ, क्लच फुल, नछिर्नु दाइ सकेसम्म।
ठिक छ, चलाइरहेको ठिक छ नि।
नवीन भाइहरू सबै यतै छन् र दिदी पनि यता यस्तो हेर्नु, अलि यता यता आउनुपर्छ है, जहिले पनि अलिक यता च्यापेर आउनुपर्छ है, किनभने आफ्नो साइड हिँडेपछि पहिलोहरूको भन्दा बाहिर चाहिँ जानु भएन है।
आफ्नो साइडमा चाप्नु पऱ्यो होइन त।
ल उता उता काट्नु,
ट्रायलको पहिलो धर्को सम्झिनु पऱ्यो होइन त, छुनु भएन।
ल क्लच छोड्नु, उता उता काट्नु,
यता चाहिँ यसो साइडलाई बाल्नु पऱ्यो होइन, साइडलाई नबाले पनि हुन्छ।
पर्दैन पर्दैन दाइ साइड लाइट, यस्तो क्रस भयो भने साइड लाइट बाल्ने हो, हर्न हालेर छिर्नु पर्यो, हर्न। तपाईँतिर काट्नुहोस् ल, अलिक खाली भएपछि चाहिँ म ट्याक्क लगाएर उता उता काट्नु तपाईँतिर ल ल सर जाउँ, मतिर काट्यो, तपाईँतिर जानु, हर्न फेरि यति चाँडै हाल्दैनन् नि सोल्टीहरूले, अलि उता उता जानु ल।
सकेसम्म हरन नबजाउने भन्ने, मलाई त हरन बजाउनै आउँदैन हौ सुरुमा त।
हो, यस्तोमा चाहिँ हाल्नुपर्छ है, यस्तो घुम्ती आयो भने यताउति हर्न हाल्नु, क्लच थिच्नु, अलि यता यता आउनु, धेरै नै आउनु हुने, बाइकहरू नि हेर्नुपर्छ है।
हेर्नु पऱ्यो,
जाउँ जाउँ, काट्यो काट्यो काट्यो, पर्दैन दाइ साइड लाइट, काट्यो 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 काट्यो, अझै मतिर काट्यो, साइड लाइट बाल्न पर्दैन है।
साइडलाई बाल्नु परेन, साइडलाई बाल्नु परेन।
त्यो क्रस बाटो अब त्यो हुन्छ नि, अब दुई बाटो अब यता र अनि उता गयो भने मात्रै साइड लाइट बाल्ने हो क्या, अब कता जाने हो, सिधै जानु पऱ्यो भने परेन, लेफ्ट जानु पऱ्यो भने साइड लाइट हो क्या। बिस्तारै जानु, हाफ क्लचमा जानु, मतिर काटेर जानु, जानु जानु जानु, जाउँ, यता उता च्यापेर जानु। पछाडि बाइक आइरहेछ, अब यहीँ रोक्नु, त्यो गाडी आइरहेछ। क्लच थिचेर तपाईँतिर काट्नु, जाउँछ, तपाईँतिर काट्नु, तपाईँतिर काट्नु। तपाईँ हेर्नु त पहेँलो भात धर्को अन्त बाहिर गइसक्यो गाडी, अगाडिको भाग पहेँलो जाउँ जाउँ।
कताबाट जाने? सिधा हो?
ए यताबाट तपाईँतिर काट्नु, यता लेफ्ट जानु पर्थ्यो भने चाहिँ साइड लाइट बाल्नु पर्छ कि मतिर काट्नु, क्लच थिचेर, क्लच थिचेर मतिर काट्नु, अझ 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 तपाईँतिर काट्नु, अझ अलिक फास्ट ढिलो भयो है।
साइड लाइट बाल्नु पऱ्यो।
अब क्लच थिच्नु अनि ब्रेक हान्नुहोस्। अब यो सोल्टीले ल्याउनु त ल्यायो गाडी, कहाँ छिराउने हो अब थाहा छैन है। मतिर काट्नु त, अझ अझ मतिर काट्नु, कस्तो छिरे तपाईँ, अझै तपाईँतिर काट्नु, अब अझै तपाईँतिर काट्नु, तपाईँतिर तपाईँतिर तपाईँ अब जानु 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 अगाडि जानु, तपाईँतिर काट्नु, क्लच थिचेर, क्लच यता यता अगाडि हेर्नु, अब यो भाग हेर्नु न, जाउँ छिर्यो नि त, अगाडिको छिरेपछि त पछाडिको मतलबै हुँदैन कि। फर्स्ट पहिलो दिन रोड टेस्ट गयो,
किन तपाईँले घुमिरहेको छ यो जस्तो भन्नु चाहिँ
जाउँ जाउँ, पहिलो दिन रोड टेस्ट आयो, त्यही पनि सोल्टीहरू कस्तो डेन्जर छिराउँछन् यार गाडी है।
त्यही त, यस्तो हुँदैन
ओ यो त हामी लेफ्ट लाग्ने है, अहिले अलि अगाडि जानु, एक्सिलेटर दिनु, एक्सिलेटर हाइवेमै हालिदिन्छु कि म, टेन्सन नगर्नु।
कि हामी त हाइवेमै पुग्यौँ त होइन?
तपाईँतिर गाडी झ्याम झ्याम ब्रेक नहान्नु है, क्लच फुल थिचेर जानु, सर जानु, मतिर काट्नु, अलि उता उता च्यापेर जानु, साइड लाइट लेफ्टपट्टिको मतिर काटेर जानु, हाफ क्लचमा है दाइ।
ल ल ल,
अब चाहिँ उकालोमा जे हो त्यो हो, मतिर काट्नु बिस्तारै। अब त्यो अगाडिको भाग हेर्नु पहिला, अब मतिर काटेर जाउँ जाउँ, हेर्नु हेर्नु, अब उता कट्यो, अब केही आएन भने अब आफ्नो साइड हेरेर जाने। ल तपाईँतिर काट्नु, काट्नु काट्नु काट्नु, जाउँ बिस्तारै। अब एक्सिलेटर दियो होइन, अब हल्का खाली भयो भने चाहिँ दुई गियर हान्नुपर्छ क्या यस्तोमा है। जाउँ जाउँ सर जाउँ, ल स्पिड हल्का गर्नु त, तपाईँतिर काट्नु, स्पिड गर्नु, अब क्लच फुल थिच्नु, क्लच फुल थिच्नु है, नआत्तिकन है। ल एक्सिलेटर दिनु पहिला, एक्सिलेटर अब दुई गियर हुन्छ, दुई गियरमा अलिकति मतिर काट्नु, अगाडि हेर्नु, तल हो दुई सिक्छ, अहिले म बिस्तारै सिकाइदिन्छु त्यसलाई।
दुई गियर चाहिँ तल हो,
दुई गियर क्लच फुल थिच्नुपर्छ है। अगाडि गाडी आयो यताउति भयो हुने बित्तिकै चाहिँ क्लच फुल थिचेर ब्रेक हानिहाल्ने क्या।
ल
र ब्रेक हान्ने भने क्लच फुल थिचिदिनु, अनि ब्रेक हान्न पऱ्यो भने चाहिँ बिस्तारै हान्ने, किनभने गाडी अफ हुँदैन नि त, दुई गियर छ नि त हाम्रो, त्यो पनि याद गर्नु पऱ्यो होइन।
बिस्तारै हो,
बिस्तारै जानु, अब क्लच एक्सिलेटर दिएर जानु, हल्का स्पिड गऱ्यो, जानु जानु बिस्तारै, नडराइकन। फेरि क्लच थिच्नु अनि ब्रेकमा ल्याउनु, ब्रेक चाहिँ नहान्नु है, झ्याट्टै उडाउँछ नि पछाडिबाट दाइ गाडी आइरहेको हेर्नु है, झ्याप्पै रोक्ने काम चाहिँ नगर्नु ल।
ल
एक्सिलेटर दिएर जानु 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 जानु, अब पुलिस आइरहेको छ होइन, क्लच फुल थिच्नु, अब एक गियर हान्नुपर्छ, नआत्तिनु है, क्लच फुल थिच्नु, नरोक्नु है। जाऊ जाऊ बिस्तारै जाऊ, उता उता काट्नु, तपाईँतिर काटेर जानु, तपाईँतिर काटेर जानु, तपाईँतिर सिधै बाटो जानु, मतिर काटेर आउनु, एक्सिलेटर दिनु, एक्सिलेटर क्लच छोड्दै बिस्तारै जानु, एक्सिलेटर दिनु दिनु दिनु, एक्सिलेटर क्लच पुरै छोड्नु, एक्सिलेटर अब हल्का एक्सिलेटर छोड्नु, थोर फेरि थिच्नु, एक्सिलेटर दियो, फेरि छोड्यो एक्सिलेटर, फेरि थिच्नु, फेरि छोड्यो, फेरि थिच्नु, मतिर काट्नु, मतिर, तपाईँतिर काट्नु, एक्सिलेटर दियो, छोड्यो, फेरि फेरि एक्सिलेटर, तपाईँतिर काट्नु, पछाडि गाडी आएको कि आएन हेर्नु पहिला, स्टेरिङ हल्लाउनुभन्दा अगाडि गाडी आएको छ कि आएको छैन याद गर्नुपर्छ है।
सिधै माथि जाने हामी।
बढी भयो एक्सिलेटर, तपाईँतिर काट्नु, तपाईँ गाडी कता आइसक्यो हेर्नु, अगाडि हेर्नु, जाउँ जाउँ जाउँ, एक्सिलेटर दियो, ल क्लच फुल थिच्नु, दुई गियर हान्नुपर्छ, यत्तिको गाडीमा उकालोमा उठ्छ, एक्सिलेटर दिइराख्नु, एक्सिलेटर, क्लच छोड्नु, एक्सिलेटर दिइराख्नु, जाउँ जाउँ जाउँ, एक्सिलेटर दियो, जाउँ जाउँ, उठ्छ क्या त यस्तो उकालोमा। तपाईँले अब एक्सिलेटर छोडिदियो भने मात्रै नउठ्ने हो कि, दुई गियरमा के यो उकालो के, बुझ्नुभयो? हल्का छोड्दा नि केही फरक पर्दैन, एक्सिलेटर हल्का छोडिदिनु, स्टेरिङ धेरै हल्लिरहेको छ है दाइ, एक्सिलेटर छोडिदिनु, हल्का छोडिदिनु, एक्सिलेटर छोड्नु न,
छोड्ने भन्नाले नथिच्ने, छोड्ने, नकुदाउने।
नथिक, एक्सिलेटर हल्का छोडिदिनु त, फेरि थिच्नु, केही फरक पर्दैन कि, छोडेर बस्यो भने चाहिँ अफ हुने हो, नत्र भने केही फरक पर्दैन। तपाईँतिर काट्नु, तपाईँतिर
गाडी आइरहेछ पछाडि।
केही हुँदैन, लेन हिँड्दाखेरि त फरकै पर्दैन कि। स्टेरिङ चाहिँ बढी हल्लिरहेको छ है दाइ।
हो।
अलिक तल तल समात्नु हात, अझ मुनि समात्नु। उता उता स्पिड कम, क्लच थिच्यो। ओहो, उता गाडी आइरहेको छ, एक्सिलेटर दिनु फेरि। त्यो गाडी आएको बेला यताउति बेला चाहिँ क्लच थिचिदिनु, कन्ट्रोल हुन्छ।
सकेसम्म रोक्ने।
आमामा, धुवाँ कस्तो खाले। एक्सिलेटर फेरि छोड्यो, क्लच थिच्नु, फेरि एक्सिलेटर दियो, एक्सिलेटर क्लच छोडिदिनु छोडिदिनु, जान जान। एक्सिलेटर बढी भयो, एक्सिलेटर जाउँ जाउँ, तपाईँतिर काट्नु, उता उता काट्नु। अब अलि आफ्नो लेन हिँड्नु, साइड लाइट बालिरहेको छ हेर्नु होइन।
उता जानु
त्यो जानलाई आफूले कन्ट्रोल गरिदिने हो त्यति बेला, स्पिड गर्नुहुन्न। फेरि एक्सिलेटर उतातिर काट्दै आउनु, तपाईँतिर काट्नु। भैँसेपाटीतिर आइयो कि दाइ। क्लच थिच्नु दाइले थाहा होला नि, अब यहीँको थाहा भइहाल्छ नि। उता उता काट्नु।
जाने मान्छे छ भने पहिला जानिदिने हो नि त।
ओभरटेक हान्ने, अरूले ओभरटेक हानिराख्यो भने चाहिँ आफूले कन्ट्रोल अलिकति कम गरिदिनुपर्छ कि स्पिडलाई। मतिर काट्नु, तपाईँतिर काटिहाल्नु, जाउँ, एक्सिलेटर दिनु, तपाईँतिर काट्यो, तपाईँतिर काट्दै जानु, उता उता काट्नु।
यतातिर हाइवेकोमा चाहिँ त्यति गाडी नहुने रहेछ है, अलि सजिलो रहेछ।
त्यही भएर यतापट्टि लिएर आएको क्या।
एकदम ठिक रहेछ यता।
जाऊ जाऊ, एक्सिलेटर दिएर जानु, छोड्यो फेरि एक्सिलेटर। बेला बेलामा छोड्ने थिच्ने छोड्ने थिच्ने गऱ्यो अनि अगाडि मान्छे कन्ट्रोल भएन भने चाहिँ क्लच फुल थिच्यो। अब यस्तो भयो भने चाहिँ क्लच फुल थिच्यो होइन। अब त्यति बेला छोड्नुपर्छ क्या त एक्सिलेटरलाई,
क्लच थिचिसकेपछि त छोडिसकेँ त मैले।
अनि ब्रेकलाई कन्ट्रोल गर्नु।
क्लच थिच्ने बित्तिकै यो छोडेर म ब्रेकमा हात खुट्टा पलाइसकेको छु मैले।
त्यहाँ लम्मै आइदिन्छ नि अरू बेला बेलामा त ठ्याक्कै। तपाईँतिर काट्नु, एक्सिलेटर दियो, उता उता काट्यो, सरर जानुपर्छ, नातिकन जाने। अब उस्तो आयो भने हेर्नु, अब यताउति भयो भने के गर्नु पऱ्यो, क्लचलाई थिच्यो फुल, अब ब्रेक हान्यो, अब फेरि एक्सिलेटर दियो, उता उता हर्न हाल्नुहोस्, मतिर काट्नु। अब आफ्नो लेन यतापट्टि आउनु, किन यता आउनु भने अहिले त हामी सिकारु हो नि त, ओभरटेक हान्न पाइहाल्छ नि त उनीहरूले।
सकेसम्म ओभरटेक त हामीले किन नहान्ने र?
उनीहरूले ओभरटेक हान्न पाउँछ नि त। अब यतिकै यताबाट हिँड्दैछ त हामी होइन त, उता उता काट्नु,
हामी आफ्नो ठाउँमा हिँड्न पाइयो नि त होइन।
सरर हिँड्न पाइयो नि, उता उता काट्नु।
यस्तो सिधा बाटोमा त पुरै क्लच छोडेर चलाउने होइन,
एक दुई गियरमा, एक गियरमा नि हो, तर उकालो सुकालो आयो भने यताउति चाहिँ अलिक साउरो ठाउँ भयो भने चाहिँ हाफ क्लचमा चलाउनु पर्छ।
सके हाफ क्लचमा चलाउने।
उता उता काट्नु, तपाईँतिर काट्नु, बिस्तारै जानु। अब यस्तो गाडी आइरहेको छ हेर्नु है, यस्तो गाडी आइरहेको छ भने अलिक कम गरिदिने हो, तिनीहरूले झ्याम्मै ब्रेक हानिदियो भने त हामीले लाएन भने त उड्यो, हो कि होइन भन्नु त। यता गर्नुपर्छ, उता उता च्याप्नु। अब त्यो साइड लाइट बलिरहेको छ, अलि उतापट्टि छ, पेल्नु। जाऊ जाऊ, सरर जानुपर्छ। धेरै भयो है, अब कन्ट्रोल गरिदिनु। गाडी आएको कि आएन ऐनामा हेर्नु।
पछाडि गाडी आइरहेको छ,
हो, अलिकति कम गरिदिनु तपाईँले। त्यो गाडी हाम्रै पछि पछिको आउँछ त सोल्टी, के हो त्यो सिकारु जस्तो। उता उता काट्नु, उता यता मान्छेहरू मान्छे
स्लो गरेर उसलाई पठाउँ कि भनेर सोचेको, जाँदै जाँदैन त।
जाँदैन त, अनि के गर्ने, यतै रोक्न लाएर रहेछ नि त सोल्टी।
ए होइन नि, पछि पछि नै आइरहेछ।
उता उता काट्नु।
हामी चलाएको ठिक छ भने गाली त गरेर जाँदैन नि होइन।
त्यसरी गर्दैन, आफूले डिस्टर्ब नगरेपछि त किन गाली गर्ने हो र?
होइन, कसो चलाएर गएको तिमीहरू भनेर गाली गरेर जाने हो कि भनेको नि।
त्यस्तो गाली आफ्नो लेन हिँडिरह होइन, आफ्नो साइड हिँड, अलि मुनि समात्नु है स्टेरिङ, दुइटै दुइटै हात अलिकति मुनि समात्नु।
नि।
यसो भएपछि चाहिँ ट्याक्कै स्टेरिङ चलाउनु सजिलो भयो कि। यताबाट हिँड्दैछु त उनीहरू हिँड्ने बाटो त छोडिदिइराख नि। सरर जाने हो, राम्रो हान्ने हो। उता उता काट्नु। अब साइड लाइट बालिरहेको छ हेर्नु, आफूले कम गरिदिने गर्छ। उता उता काट्नु तपाईँ त कन्ट्रोल, गाडी कन्ट्रोल, ब्रेकमा खुट्टा हो। अब एक गियर लाउनु पर्ने खास गरी। ठिक छ ठिक छ, पर्दैन पर्दैन, एक्सिलेटर दिनु। गइसक्यो नि त हामी।
क्लच नथिचे अब त गाडी अफ हुन्थ्यो हेर्नु, हो कि होइन भन्नु त?
हो, त्यो गाडी किन पछि पछि लागिरहेछ, अगाडि पनि जाँदैन, यसले गरेर यहाँ दिमाग खराब भइसक्यो मेरो।
उता उता के अरे कुनै पछि पछि आउँछ त, पछि पछि गरे जस्तो फिल्ममा जस्तो होला नि त, हिन्दी फिल्ममा जस्तो पछि पछि।
त्यो त पछि पछि लागिरहेछ कि त्यो। होइन, हामी के भन्छ सिकारो भनेर थाहा छैन उसलाई, अनि पछि पछि लागिरहेछ कि।
फोनमा बोलिरहेको जस्तो छ कि त्यो मान्छे फोनमा बोलिरहेको जस्तो छ कि, त्यही भएर होला।
हजुर, ए
उता उता काट्नु।
यहाँ त धेरै काट्नु परेन नि।
स्कुल बसहरू पनि कस्तो बत्ताएर चलाउँछ यहाँ। यस्तो खाली भयो भने चाहिँ 3 गियर हान्ने है खास गरी।
होइन, ठिक छ, अहिले त दुई गियरै ठिक छ।
अहिले दुई गियरै ठिक छ।
धेरै स्पिडमा चलाउनु हुँदैन, फेरि कन्ट्रोल गर्नु नसक्ला।
पहिलो उता उता काट्नु, क्लच छोड्नु भयो नि पुरै,
हजुर, अँ
क्लच छोडेर जानुपर्छ है। अब त्यस्तो दिइराख्नुहुन्न दाइ, बेला बेला छोडिदिने हो एक्सिलेटरलाई।
एक्सिलेटर पनि छोड्ने हो।
बेला बेलामा बाइकको जस्तै सम्झिनु न, बाइकको के गर्नुहुन्छ तपाईँले? फेरि थिच्ने, फेरि बटारिदिन्छ नि, फेरि छोड्यो, फेरि बटारे गर्ने त हो नि। त्यस्तै हो है, बाइकको जस्तै हो। उता उता काट्नु। यता अलि यतापट्टिको भाग पनि हेर्नुपर्छ है गाडी चलाउने बेलामा, यताउता सबै हेर्नुपर्छ। जाउँ जाउँ, धेरै यता आउनुभयो, धेरै यता नै आउनुहुन्न।
अहिले त्यो गाडीले ओभरटेक गर्नु लाग्यो जस्तो लागिरहेको छ कि, त्यही भएर भनेको कि।
गाडी ओभरटेक गर्न लाग्यो भने गाडी कन्ट्रोल गरिदिने हो कि दाइ, हामीले नि स्पिड गऱ्यो भने त सकिहाल्यो नि, होइन र? ल जाउँ। उता उता काट्नु।
एक्सिलेटर दिएको चाहिँ आवाज आइराख्ने हो।
हजुर, छोडिदिनु, गियर मागिरहेको हो क्या त्यो, क्वाँ गऱ्यो भने 3 गियर हान्नु भने हो क्या खास गरी।
एक्सिलेटर दिएको आवाज
यो गियर मागिरहेको साउन्ड हो कि।
यो।
एकचोटि एक्सिलेटर छोड्नु त आउँदैन, छोड्नु त एक्सिलेटर। आयो आएन नि, अब ब्रेकमा खुट्टा अब छोड्दै जानु।
अँ
यता त आउनुभएको थियो होला नि, पहिला आउनुभएको थियो कि भएको थिएन?
हजुर, अँ म आएको छु यो बाटो, यहाँबाट पुरै लेले घुमेछु म। यताबाट तल खोकना।
माथि छ गाडी, चुनी खेल्छ गएर आउने। ओह्रालो आएन तपाईँले हाफ क्लचमा मान्छेहरूले ब्रेक फेल भयो भन्छ नि मान्छेहरूले, मेन किन हो थाहा छ?
अँ अँ
यस्तो हो क्या दाइ, मान्छेहरूले ब्रेक फेल भयो भन्ने कारण गाडी अफ भएपछि कहिले पनि ब्रेक लाग्दैन क्या दाइ।
अँ अँ
ए स्टेरिङ लक भइदिन्छ अनि ब्रेक लाग्दैन, भागेको भागै हुन्छ क्या दाइ गाडी।
अफ भएपछि होइन।
गाडी त्यही भएर हाफ क्लचमा मान्छेहरूले धेरै हाफ क्लचमा चलाउँछ नि त, अनि गाडी अफ भएपछि ब्रेक लाग्दैन क्या, त्यो चाहिँ थाहा पाउनुपर्छ क्या। उता उता काट्नु है। अब गियर लाउनु पऱ्यो यस्तो आएपछि, अब क्लच थिच्नु, ब्रेकमा खुट्टा कन्ट्रोल गर्दै जानु, नरोक्नु है ब्रेक चाहिँ। यसरी लाउनु हुन्न नि, यसरी लगायो भने चाहिँ बिस्तारै उता उता काट्नु, उता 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 अगाडि ब्रेकमा खुट्टा, ब्रेकमा खै त सिधै माथि हो, तपाईँतिर काट्नु, तपाईँतिर काट्नु, उता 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 काट्नु, हो ब्रेकमा खुट्टा, ब्रेकमा मतिर काट्नु।
हामी कता जाने हो?
के गरेर हिँड्छ हौ सोल्टी यार, यता यता काट्नु, तपाईँतिर काट्नु, हो तपाईँतिर काट्नु, हो दा यस्तो नगर्नु। केटी मान्छेले बाइक चलाइरह ए प्रभु बढी भयो।
होइन, त्यो पनि लेफ्टबाट उसले च्याप्न खोजेको छ नि त।
हामी नि सिकाएर केटी मान्छेको त झन् भरै गर्नुहुन्न दाइ यार, धन्दै भएको क्या, धन्दै सको धन्दै बाइक चलाएर कस्तो ओभरटेक हान्ने कहाँबाट हो भने थाहा छैन क्या हो।
लेफ्टबाट आयो नि त हो।
दुई गियर हानिदिनु ल, एक्सिलेटर छोड्यो, छोड्यो एक्सिलेटर दियो, क्लच छोड्यो जानु, केही हुँदैन, यत्तिको पनि तान्छ क्या दुई गियरमा। तपाईँले रोकेर गऱ्यो भने चाहिँ नतान्ने हो क्या उकालो।
दुई नम्बर त गइरहेको बेलामा चलायो भने त केही फरक पर्दैन।
उता उता काट्नु, बिस्तारै काट्नु, हल्का कम गर्नु है एक्सिलेटरलाई चाहिँ, धेरै भइरहेको छ। तपाईँतिर काट्नु, तपाईँतिर उता उता काट्नु।
लेफ्ट च्यापेर चलाउने भन्नुभयो होइन?
होइन अब खाली छैन भने त किन च्याप्नु र, यो त वान वे हो नि त, तल र माथि हो नि त। धेरै स्पिड भयो स्टेरिङ कम चल्नुपर्छ है दाइ, स्पिड भएको बेलामा चाहिँ मतिर काट्नु, तपाईँतिर काट्नु, जाउँ जाउँ, तपाईँतिर काट्दै जानु, काट्यो काट्यो। आज तिनजनाको ट्रायल थियो, एकजना मात्रै केटी मान्छे पास भए।
एकजना मात्र, दुईजना फेल भयो होइन?
हजुर, दुईजना केटीले कस्तो दिमाग खराब केटी।
त्यो मलाई दिदीले पहिला गर्नै नआउने कि कस्तो होइन। हिजो अस्ति
फर्स्टमा चाहिँ किन हान्नु पऱ्यो भनेको ल भन्नु त ल।
फर्स्टमा त हान्ने नि होइन नि, म त अझ ब्रेक टाइम पछि मलाई फर्स्टमै हालिदिन्छ भन्न ठानेको कि, मैले त भनेको हो नि त, मलाई अफिस जानु ढिलो भइसक्यो।
दिदी गएछ भने उहाँ सिक्न जानु भनेर पठाइदिएको, नसिकिकन लाइन बस्दैछ भनेर दिमाग खराब बनाएको छ।
अनि फर्स्टमै गएपछि त
सिक्दै नसिक, हिजो सिकायो अरे, अनि हिजो सिकाउने कहाँ हुन्छ त्यस्तो।
मलाई त यस्तो गाह्रो भयो नि, म त ठ्याक्क खाजा खाने समय भयो होइन। अनि सर मेरो त यस्तो यस्तो ड्युटी छ भनेको, अघि नै किन नभनेको, अब त खाजा खाने समय हो, अब खाजा पछि पहिलोमै हालिदिन्छु भन्यो। ल ठिक छ भनेर भने, अनि नाम पनि लियो। ल अब त झन् सुरुमै राख्यो भनेर सोचेँ मैले। पछि त सबसे अन्तिममा रहेछ कि, लास्टमा राखिदियो। लास्टमा राखेको पनि मलाई एउटा के फाइदा भयो भने मैले त त्यो गाडी चेक गर्न पाएँ कि कस्तो गाडी कस्तो खाले भनेर।
तर मैले पनि ट्रायल त लास्टमा हाने हो नि त।
म लास्टमा लाग्यो कि 10वटा गाडीमा 6 नम्बर अन्तिममा थियो, अन्तिममै पायो कि मैले।
गाडीमा बसेपछि त बत्ती काट्नु, ऊ त्यो डाँडामा गएर रोक्नु है दाइ।
ल
अलि उकालो रोकेर उठाउनु पनि सिक्नु पऱ्यो नि।
यहाँ बिचमा
अलि अगाडि जानु, अलि अगाडि जानु, स्पिड गर्नु, अझै जानु जानु जानु, ब्रेक। यसरी होइन है दाइ, धेरै भयो, ठिक छ है।
सरी सरी, यसरी टेक्नु पऱ्यो है।
ल ह्यान्डब्रेक तान्नु, ह्यान्डब्रेक तान्नु, ह्यान्डब्रेक। ल
ह्यान्डब्रेक हान्यो।
उकालो उठाउने बेला चाहिँ के गर्नुपर्छ भने होइन, अब यसरी, अब त्यसरी हुँदैन नि दाइ, यसरी होइन, पख्नु पर्ने, यसरी समात्नुपर्छ है ह्यान्डब्रेकलाई चाहिँ। ल पहिला एक्सिलेटर, क्लच छोड्यो, छोड्नु छोड्नु, क्लच नचलाउनु, यसरी ल ब्रेक हान्नु, ब्रेक हान्नु,
ए होइन,
पहिला क्लच है, थिचेरै बस्नु कि, थिचेरै बस्नु, ब्रेक छोड्नु, एक्सिलेटर दियो, क्लच छोड्यो, फेरि एक्सिलेटर, अब ह्यान्डब्रेक, अब क्लच नचलाउनु, यसरी हो, यसरी यसरी जाममा पनि केही फरक पर्दैन क्या दाइ है।
त्यो थिचेरै बस्ने। ओके,
ल हाम्रो उकालो पनि, उकालो त मैले प्रो सिकाएको छु नि त दाइलाई फेरि, त्यही भएर मैले डाइरेक्ट उता त गर्नु डाइरेक्ट
उकालो त सही छ। उकालो चाहिँ एकदम सजिलो लाग्यो कि उता। मेन चाहिँ एलब्यागमै हो, अलिकति गाह्रो होला जस्तो भएको थियो।
तपाईँतिर गर्नु, त्यही भएर त डाइरेक्ट हालेँ।
उकालो त एकदम इजी इजी तरिकाले माथि आयो कि।
अब होइन नातिकन अलिकति स्पिड गर्नु, ल क्लच एक्सिलेटर छोड्नु, क्लच थिच्नु, दुई हान्नु, नातिकन एक्सिलेटर बढी गयो, बढी गयो, बढी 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 दाइ, गाडी आर्मीको गाडी आइरहेको छ, स्पिड कम गर्नु न तपाईँले, उताबाट नि स्पिड यताबाट नि स्पिड गऱ्यो भने त सक्यो दाइ, स्पिड कम गर्नुपर्छ कि, दुईपट्टि नै स्पिड गऱ्यो भने त ओहो के को कहाँबाट आर्मी बढी भयो, उता उता च्याप्नु, जाउँ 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 बिस्तारै जाउँ।
यतिको स्पिडमा लानु पऱ्यो भने त स्लोली।
साउन्ड बढी आइरहेछ है, उता उता काट्नु पर्दैन दाइ, अगाडिको मान्छेलाई हेर्नु, अगाडि हेर्नु, गियरमा हेरेर लाउने होइन नि दाइ, गियरलाई स्टेरिङ तल समात्नु हल्का, हो बढी भयो एक्सिलेटर, क्लच थिचिदिनु, फेरि हल्का एक्सिलेटर दिनु, क्लच छोड्नु, गाडी कता गइरहेको छ हेर्नु।
तल समातेपछि त यसरी त घुमाउनै गाह्रो गाह्रो भयो त नि।
अनि एकछिन गाह्रो हुनु त हो नि, उता उता गर्नु, यसरी क्या, उता उता गर्नु,
तल समातेपछि गाह्रो हुँदो रहेछ नि त नि।
सजिलो हुन्छ क्या एकछिनपछि। एक्सिलेटर छोड्नु, फेरि फेरि थिच्यो, उतिरबाट फर्किनुपर्छ है हामी, उता उता काट्नु, गाडी कता गइरहेको छ हेर्नु, उता उता काट्नु, धेरै पछाडि गाडी आउनु आयो कि आएन याद गरेर हो नि फेरि दाइ, अलि यता उता च्याप्नु, अब क्लच फुल थिच्नु, ब्रेक समात्दै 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 जाने, समात्दै एकैचोटि नरोक्नु, समात्दै छोड्दै समात्दै छोड्दै, झन् झन् अझै अब क्लच फुल थिच्यो, ब्रेक पखाउनु, गियर घटाउनु हतार गर्नु पर्दैन है।
ल फुल थिचेको कि।
अब बल्ल गियर एकमा लैजानु, एकमा लगायो होइन, अब साइड लाइट बाल्नु पहिला, अब गाडी आयो कि आएन हेर्नु, काट्नु, अब पुरै काट्नु, उता अगाडि उता हेर्ने हो, यहाँ हेर्ने ऐनामा त, यहाँ त साइड लाइट आयो, गाडी आयो बर्बाद हुन्छ नि, झुत्रुङ जुत्रुङ होला नि, मतिर काट्नु आइरहेको है आउँछ।
छैन।
ल गाह्रो हुँदैन गाडी त, ल ल जिरोबाट मजाले क्लच फुल थिच्नु, नआत्तिनु, गियर घटाउने बेला यस्तो क्लच फुल थिच्नु, यसरी एक्सिलेटर दियो पहिला, तपाईँतिर काट्नु, तपाईँतिर तपाईँतिर, स्पिड कम है, स्पिड कम है, गियर घटाएर जहिले नि स्टिङ चलाउनु हुन्न नि दाइ, स्टिङ चलाउनु गियर बढाउँदाखेरि स्टिङ कहिले पनि चलाउनु हुँदैन कि।
गियर घटाएर के चलाउनु हुँदैन? यो चलाउनु हुँदैन?
अनि स्टिङ चलाएर स्पिड गरिरहेको हुन्छ, अनि एक साइड भयो भने त स्वात्तै झरिहाल्छ नि होइन, त्यो याद गर्नुपर्छ है त। ल आजलाई चाहिँ यति नै गरेँ मैले भिडियो होइन, होइन त।
ल ल हस्।